नेपाली–नेपाली लडाएर नेपालले आफ्नो देश सुरक्षा गर्न सकेन भन्ने बहानामा, आफ्नो प्रोजेक्टहरूको सुरक्षाको बहानामा विदेशी सेना उतारेर आफ्नो प्रतिस्पर्धी देशसँग हमला गर्न अमेरिका लागेको छ। यो लडाइँ भनेको हाम्रो होइन। त्यसैले सम्पूर्ण नेपाली नागरिकहरू सचेत हुनुपर्छ। राष्ट्र र राष्ट्रियताको पक्षधर राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। त्यसको लागि हामी लागि परौँ, स्वस्थ खालको प्रतिस्पर्धा गरौँ। तर्फबाट मेरो व्यक्तिगत तर्फबाट अभिवादन, नमस्कार। मैले धेरै विषयवस्तु राख्नु पर्दैन, ध्यान पनि अलिक विकेन्द्रित जस्तो छ। मैले यसो हेरिरहेको छु, अलिक पछाडि अगाडिका कुर्सी खाली छन्, पछाडि अलिकति क्यामेरा चलाउन, बोल्न, मोबाइल चलाउन साथीहरू पछाडि पछाडि हुनुहुन्छ जस्तो लाग्छ। मैले 5 मिनटमा अलि सुन्न मन एकछिन गरिदिनु होला, म हजुरलाई अनुरोध गर्न चाहन्छु। राष्ट्र असाध्यै गम्भीर एउटा सङ्कटमा छ। अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तो यो चुनाव हामीले चाहेको चुनाव होइन, यो लादिएको चुनाव हो। कुनै अदृश्य शक्तिले हाम्रो राष्ट्रियता खोसिरहेको अवस्थामा, यो परिप्रेक्ष्यमा जुन यो चुनावबाट अथेन्टिक तरिकाले जनताको अभिमत लिएरै यो राष्ट्रलाई वैधानिक हिसाबमा कब्जा गर्न खोजिएको छ, त्यसको प्रतिवाद स्वरूप यो 28औं स्थापना दिवसको अवसरमा प्रेस चौतारीले गर्ने यो अहिलेको आजको कार्यक्रमको छुट्टै गरिमा छ, छुट्टै महत्त्व छ। हामीले देखिरहेका छौँ राष्ट्रलाई चाहिँ एकदमै सङ्कट परेको छ। यति बेला राष्ट्रिय शक्तिहरूलाई चाहिँ छिन्न भिन्न पार्ने जुन कुञ्चित प्रयासहरू भइरहेका छन्, त्यसै प्रयास अन्तर्गत नेकपा एमाले पार्टीलाई लामो समयदेखि यो पार्टी राष्ट्रको पक्षमा छ, जनताको पक्षमा छ, गरिब वर्गको हितमा छ भन्ने बुझेर प्रतिक्रियावादीहरू, देशी प्रतिक्रियावादीहरू, विदेशी साम्राज्यवादी शक्तिहरू चाहिँ एमालेको विरुद्धमा लागेकै थिए र एमाले पार्टीलाई तहस नहस गर्ने उद्देश्य पूर्ति नभइसकेपछि अर्को राष्ट्रवादी शक्ति देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसलाई चाहिँ औपचारिक हिसाबमै कुनै पनि आधिकारिकता बिना, कुनै पनि काङ्ग्रेसको विधि र विधान विपरीत गएर विशेष महाधिवेशनको आह्वान गरेर महाधिवेशनका म्याद सिद्धिएका महाधिवेशन प्रतिनिधिहरूलाई लगेर विशेष महाधिवेशनको नाटक मञ्चन गर्दै काङ्ग्रेस कब्जा गरिएको अवस्था छ। तपाईँहरूलाई भलै अप्ठ्यारो नलागोस्, मैले यति बेला भन्नै पर्छ, संस्थापन पक्षले महाधिवेशन कल गरिसकेको अवस्थामा फेरि पनि विशेष महाधिवेशन डाकेर संस्थापन पक्षलाई नै खतम गर्ने उद्देश्यले, किनभने देउवाको नेतृत्वमा रहेको काङ्ग्रेस नेपाल देश बेचेर खाँदैनथ्यो, नेपालको सीमालाई सुरक्षित गर्न चाहन्थ्यो, यो देशका जनताको चाहिँ सार्वभौम अधिकारलाई चाहिँ सुरक्षित गर्न चाहन्थ्यो। तर त्यो प्रयास काङ्ग्रेसको पार्टी कब्जा नगर्दासम्म विदेशीहरूको त्यो दुराशय मनस पुरा नहुने उद्देश्यले काङ्ग्रेसमा वितण्डता पैदा गरेर काङ्ग्रेसलाई औपचारिक हिसाबमा आज हामी देख्दैछौँ पात्र फरक छन्, प्रतिनिधि पात्रहरू फरक गरी काङ्ग्रेसको चार तारे झन्डा र काङ्ग्रेसको चुनाव चिन्ह खोसेर देशमा जबरजस्त चुनाव लादिएको छ। अझै पनि यो मञ्चबाट जनताको सार्वभौम अधिकार सम्पन्न प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित नेकपा एमाले पार्टी अगाडि बढेकै छ। यद्यपि लादिएको चुनावमा पनि जनताको अभिमत लिएर जनताले हालेको मतलाई सुरक्षा गर्दै, आफ्ना मतदातालाई सुरक्षा गर्दै फेरि प्रतिक्रियावादीलाई एकचोटि चोट दिनुपर्छ भन्ने उद्देश्यले एमाले पार्टीको सारा शक्ति यति बेला चुनावमा पनि जुटेको छ। तर कानुनी राज्य हो, यो देशमा कानुनको शासन चल्छ भने यो सरकार आफैमा वैधानिक छैन, यो सरकार नागरिक सरकार हुनै सक्दैन। यदि नागरिक सरकार हुन्थ्यो भने यो नागरिक सरकारको उद्देश्य भनेको चुनाव गराउनु थियो, तर चुनाव गराउन बनेको सरकारका मन्त्रीहरू आज चाहिँ फेरि पनि निर्वाचन लड्ने भागदौडमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र उम्मेद्वार बनेर मैदानमा खटेका छन्। हामीले देखिरहेका छौँ एउटा प्रधानमन्त्रीले कतिवटा दर्जनौँ मन्त्रालयको चाहिँ जिम्मेवारी सम्हालेर आज चुनाव हुन्छ कि हुँदैन आफै बोल्दै हुनुहुन्छ, चुनावलाई दुई चरणमा गर्नु पर्यो, एक चरणमा चुनाव गर्न सकिँदैन भन्ने बहानाबाजीमा आफ्नो सरकारको आयु लामो बनाउने र अझै यो देशमा स्थिरता लाग्ने जुन प्रयास गरिँदैछ त्यसको निम्ति पनि आजको यस स्थापना दिवसको अवसरमा खबरदारी गर्न चाहन्छौँ। म सम्पूर्ण पत्रकार साथीहरूलाई यो राष्ट्रको पक्षमा तपाईँहरूका कलमहरू अझै सशक्त चलुन्, अझै मजबुत चलुन्। हामीले देख्यौँ देशमा एउटा वर्ग छ, एउटा काम गरी खाने वर्ग छ, एउटा ठगी खाने वर्ग छ। ठगी खाने वर्ग यति बेला विदेशीको चङ्गुलमा छ, किनिएको छ र उसलाई चाहिँ नेपाली जनताको हित विपरीत, नेपाल राष्ट्रको हित विपरीत प्रयोग गरिँदैछ। हामीले देखिरहेका छौँ। आज पत्रकारकै नामका कयौँ पत्रकार बन्धुहरू, ठुल्ठुला आफूलाई वरिष्ठ पत्रकार भन्नेहरू चटक देखाइरहेका छन्। निर्वाचनका उम्मेद्वार भएर कहिले गन्नाबारीमा गन्ना बोक्दैछन्, कहिले जेरी पकाउँदैछन्, कहिले चटपट बनाउँदैछन्। यस्तो पनि पत्रकारिता हुन्छ, यस्तो पनि पत्रकार हुन्छ, यस्तो पनि पत्रकारको धर्म हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ सम्पूर्ण राष्ट्रप्रेमी कलमवीर साथीहरूलाई मेरो एउटै अनुरोध के छ भने, यति बेला हामी दलहरूको प्रतिस्पर्धाको लडाइँ होइन, फागुन 21मा दलहरूको बिचमा मात्रै प्रतिस्पर्धा हुँदै छैन। यो राष्ट्र बन्ने कि राष्ट्र सकिने भन्ने, राष्ट्र बचाउने कि राष्ट्र ध्वस्त गर्ने भन्ने दुई थरीका शक्तिहरूको बिचको एउटा प्रतिस्पर्धा हो। यो ब्यालेटबाट चाहिँ वैधानिक हिसाबमा यो राष्ट्र कब्जा गर्न चाहिँ राज्यका सबै शक्तिहरू चाहिँ प्रयोग गरेर लागि परेको एउटा शक्ति छ। पराजित गर्न तपाईँहरूका कलम अवश्य चल्नुपर्छ, जनताको पक्षमा, राष्ट्रको पक्षमा, जनता र राष्ट्रको हितमा ती कलमलाई अझै सशक्त रूपमा तपाईँहरूले चलाउनुपर्छ भन्ने मेरो अनुरोध छ। आज हामीले देखिरहेका छौँ, हाम्रो देश मात्रै होइन, विदेशका थुप्रै साना राष्ट्रहरू अमेरिकी साम्राज्यवादबाट थिलो थिलो भएका छन्। हाम्रो देशमा त अमेरिकालाई चाहिने त्यस्तो महत्त्वपूर्ण चिज केही पनि छैन। हामी आफैमा हाम्रो देश गरिब छ, यहाँका जनता गरिब छन्, तर हाम्रो देशको भूगोल चाहिँ यस्तो रणनीति महत्त्वको भूगोल छ। यो भूगोललाई कब्जा गरेर विश्वभरि बजार आफ्नो मात्रै सुव्यवस्थित गर्ने, आफ्नो मुद्रा ठुलो बनाउने, विश्वभरि युद्ध थोपारेर आफ्ना हतियार बेच्ने कुञ्चित प्रयासका साथ अमेरिकी साम्राज्यवाद यति बेला लागेको छ। तपाईँहरूले विश्वभरिका घटनाक्रमलाई नजिकबाट हेर्नुहुन्छ, सम्प्रेषण गर्नुहुन्छ। हामीले पनि तपाईँहरूले सम्प्रेषण गरेका घटनाक्रमलाई हेर्दा यति बेला धेरैवटा देशमा युद्ध भइरहेको छ, त्यो पनि जबरजस्त। त्यही अनुरूप हाम्रो देशमा पनि गृहयुद्ध थोपारेर यहाँ नेपाली नेपाली लडाएर नेपालले आफ्नो देश सुरक्षा गर्न सकेन भन्ने बहानामा, आफ्नो प्रोजेक्टहरूको सुरक्षाको बहानामा विदेशी सेना उतारेर आफ्नो प्रतिस्पर्धी देशसँग हमला गर्न अमेरिका लागेको छ। यो लडाइँ भनेको हाम्रो होइन। त्यसैले सम्पूर्ण नेपाली नागरिकहरू सचेत हुनुपर्छ। राष्ट्र र राष्ट्रियताको पक्षधर राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। त्यसको लागि हामी लागि परौँ, स्वस्थ खालको प्रतिस्पर्धा गरौँ। चुनाव फागुन 21मा हुन्छ कि हुँदैन अझै पनि ठेगान छैन। मैले भनेको होइन, यही सरकारको प्रधानमन्त्री सुशीला कार्कीले चुनाव अब दुई चरणमा गर्नुपर्छ भनेर बिस्तारै अस्तिको दिनबाट वाक्य उहाँको फुट्दैछ। अब फेरि चुनाव पहिलो चरण पनि गर्न सकिँदैन भन्ने कुन दिन वाक्य फुटाउनुहुन्छ। यस्तो अवस्थाबाट हाम्रो देश अगाडि बढेको छ। यसलाई चाहिँ सही सूचनाको सम्प्रेषण गर्न, जनतालाई सुसज्जित गर्न, जनतालाई राष्ट्र र राष्ट्रताको पक्षमा सचेत गराउन तपाईँहरूको सदैव कलम चलिराखोस्। यस अवसरमा यो 28औं राष्ट्रिय प्रेस हाम्रो स्थापना दिवसको अवसरमा सम्पूर्ण पत्रकार साथीहरूलाई म यही शुभकामना दिँदै तपाईँहरूसँग फेरि पनि थुप्रै राजनीतिक छलफल यो अरू नजिकबाट तपाईँहरूका कुरा सुन्ने, तपाईँहरूका विचार पनि सुन्ने र राजनीतिक छलफल गर्ने फेरि तपाईँहरूसँग विश्वास दिलाउँदै यो स्थापना दिवसबाट तपाईँहरूले पवित्र मनले चालेका सबै काम कारबाहीहरू पुरा हुन्। तपाईँहरूले जुन प्रकारको पार्टीले गर्न नसकेका कामहरू पनि प्रेस चौतारी हाम्रो सङ्गठनले गरिराख्नु भएको छ। तपाईँहरूलाई अझै रचनात्मक सृजनात्मक काम गर्न अझै उत्साह मिलोस्, जोस जाँगर पैदा होस्। तपाईँहरूको चाहिँ सकारात्मक पहल कदमीको लागि एकदमै नेकपा एमाले पार्टी हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूको उच्च प्रशंसा गर्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।